सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा विद्यार्थी भाइ बहिनीहरूले निकै नै कन्फ्युज भएको कुरा रुटिनको बारेमा। रुटिन के हो त? यो कहिले 21 गते भनेको छ, कहिले 2 गते भनेको छ, यो भन्न खोजेको चाहिँ के हो भनेर निकै नै विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ। म आज त्यो कन्फ्युजन सक्दो कोसिस गर्नेछु कि तपाईहरुको कन्फ्युजन टाढा होस्, तपाईहरुभन्दा पढ्ने भन्दा कुरा अरू चिज नआओस् भनेर। त्यसैले तपाईहरुले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। म तपाईहरुका सोधेका कमेन्टका एन्सरहरू पनि अन्त्यमा दिनेछु। पहिले चाहिँ मैले रुटिनको बारेमा भन्नेछु, रुटिनमा के के लेखेको छ सबै कुरा बुझाउनेछु। त्यसै गरी हाम्रो आफ्ना साथीहरू जसलाई थाहा छैन यसको बारेमा, तपाईहरुले भिडियो सक्दो सेयर गर्नुहोस्। यो सबै विद्यार्थीहरू थाहा पाउनु पर्ने कुरा हो, त्यसले सक्दो सेयर गर्नुहोस्। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका नलेजेबल भिडियोहरू, त्यसै गरी हाम्रो कुनै पनि विषय सम्बन्धितका विषयहरूका भिडियोहरू यो च्यानलमा आउने गर्दछन्। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। एउटा लाइक गरेर मिठो कमेन्ट लेखेर साथीभाइले सेयर गर्न पनि नभुल्नुहोस्। यो निकै नै इम्पोर्टेन्ट भिडियो। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा के भन्न खोजेको छ भने सबैभन्दा पहिले पढौँ यहाँ। राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2082 साल 1 महिना 11 गतेदेखि सञ्चालन हुने कक्षा 12 को साधारण र परम्परागत धारतर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79, 80 र 81 हुने परीक्षार्थी, जुन चाहिँ परम्परागत धारतर्फ र साधारण धार, साधारण र परम्परागत धारतर्फ भनेपछि नियमित रेगुलर स्टुडेन्ट भन्न खोजेको के चाहिँ त्यो भनेको रेगुलर स्टुडेन्टहरू चाहिँ जसको चाहिँ रेजिस्ट्रेसन नम्बर कति छ 78, 79, 80 र 81 छ, तिनीहरूले चाहिँ 21 गतेबाट दिने। सम्झिनुहोस् है, जसको चाहिँ आफ्नो रेजिस्ट्रेसन नम्बर हेर्नुहोस्, तपाईँ टेक्निकल लाइनको हुनुहुन्छ कि साधारण लाइनको हुनुहुन्छ, रेगुलरको स्टुडेन्ट हुनुहुन्छ कि टेक्निकल लाइनतिर हुनुहुन्छ, त्यो बुझ्नुहोस्। प्राविधिक भनेपछि टेक्निकल, साधारण भनेपछि यता रेगुलर हुने भयो, जनरल भनेपछि साधारण हुने भयो, जनरल रेगुलर एउटै हो, साधारण परम्परागत भनेपछि हाम्रो जनरल रेगुलर हुने भयो भने चाहिँ टेक्निकल लाइन भनेपछि प्राविधिक हुने हो। तपाईँले आफ्नो हेर्नुहोस् रजिस्ट्रेसन नम्बरको दुईवटा अङ्क के छ, पहिलो दुईवटा अङ्क 78 छ कि 79 छ कि 80 छ कि 81 हो, यिनी तिनवटा चारवटा मध्ये तपाईँको छ भने तपाईँको इक्जाम कति गते, 21 गतेबाट सुरु। यति बुझ्नुहोस् पहिला यति कुरा। यदि प्राविधिक धारतर्फमा हुनुहुन्छ भने आंशिक रेजिस्ट्रेसन नम्बर सुरुका दुईवटा अङ्क कति, 79, 80 र 81, उता 78 पनि थियो, 79, 80, 81 र 78 पनि थियो, यसमा 78 छैन, यसमा फेरि टेक्निकल लाइनतिर तर्फबाट के छ 79, 80 र 81 हुने टेक्निकल लाइनतर्फका विद्यार्थीहरूको लागि। अब कुरा गरौँ त्यसपछि परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका विशेष कारणवश निम्न अनुसार संशोधन गरेकाले सम्बन्धित सबैले जानकारीका लागि यो सूचना प्रकाशित गरिन्छ। मतलब संशोधन भनेको यसलाई सच्याइएको छ भनेको 11 गते इक्जाम अब 21 गते सर्यो भने चाहिँ सच्याउनु पर्यो। अब त्यसै गरी त्यो कुरा गर्दै गर्दा अब परीक्षा समय, यो पनि मेन कुरा है, एक एक भिडियो स्किप नगर्नुहोस्, म एक एक कुरा भन्ने छु राम्रोसँग। परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म, यो सबैले थाहा पाउनुपर्ने कुरा यो पनि। अर्को अब 2082 साल 1 महिना 21 गते compulsory English for regular student. Compulsory English कसको लागि? रेगुलर स्टुडेन्टको लागि, जुन चाहिँ के हो साधारणतर्फ परम्परागत र साधारणतर्फका विद्यार्थीहरू छन् जसको रेजिस्ट्रेसन नम्बर पहिलोका दुईटा अक्षर 78, 79, 80 र 81 छ, हो तिनीहरू विद्यार्थीलाई चाहिँ के दिने, 21 गते दिने। अनि त्यसपछि कुरा गरौँ फेरि, मेरो त 2082 सालमा अब त इक्जाम दिने हो दाइ, मेरो त 2081 सालमा एउटा नन मेरो एनजी लाग्यो इङ्ग्लिसमा, अनि त्यसपछि त्यो इङ्ग्लिसको इक्जाम कहिले दिने हो, 21 कि 23 भन्नुहुन्छ। अब कुरा गरौँ है 23 को पनि सँगै। 2082 साल 1 महिना 23 गते चाहिँ कम्पलसरी इङ्ग्लिस हो, तर फर पार्सियल स्टुडेन्ट भनेको यो वर्षका रेगुलर स्टुडेन्टभन्दा गत पहिलाका वर्षहरू जसलाई एनजी लागेका थिए, जसको रेजिस्ट्रेसन नम्बर चाहिँ के छ 78, 79, 80 र 81 मा पर्छ, त्यो भित्रमा पर्छ भनेपछि पहिलाका दुईटा नम्बर तिनी पार्सियल स्टुडेन्ट जो चाहिँ पहिला ब्याक लागेको थियो इङ्ग्लिस सब्जेक्ट, त्यसले दिने चाहिँ 2082 साल 1 महिना 23 गते, बुझ्नुहोस् है राम्रोसँग। अनि त्यसै गरी 2082 साल 1 महिना 22 गते के छ कम्प्युटर साइन्स। 2082 साल 1 महिना 22 गते के छ कम्प्युटर साइन्स, यो चाहिँ रेगुलरतर्फ हुने भयो, रेगुलर र साधारणतर्फ। अनि अरू सब्जेक्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ छ, राम्रोसँग पढ्न सक्नुहुन्छ। मैले मेन म्यानेजमेन्टका अनि साइन्सका सब्जेक्टहरू भन्दैछु आज। अब कुरा गरौँ 2082 साल 1 महिना 24 गते। 2082 साल 1 महिना 24 गते चाहिँ कम्पलसरी नेपाली, के 2082 साल 1 महिना 24 गते कम्पलसरी नेपाली, यो सबलाई थाहा छ, यो चाहिँ रेगुलरतर्फका विद्यार्थीहरूको लागि है त।
अनि त्यसै गरी यहाँ भनेको हुन्छ फेरि रेगुलर तर्फका विद्यार्थीहरूको लागि पनि, यो टेक्निकल तर्फका लागि पनि यो फेरि कस्तो नसम्झिनुहोस् कि फेरि होइन नेपाली कम्पलसरी भनेपछि त तपाईँले आफै बुझ्नुहोस्, कम्पलसरी इङ्ग्लिस र कम्पलसरी नेपाली त कम्पलसरी सब्जेक्ट हुन्छ, जसले पनि पढ्नुपर्छ हो। त्यसमा चाहिँ कम्पलसरी नेपाली भनेको के हो? सबैको लागि हो। यो के हो? सबैको लागि। अनि सोसल चाहिँ के हुने भयो? कम्पलसरी नेपाली के भयो? रेगुलर स्टुडेन्टको लागि। एकपल्ट बुझ्नुहोस् है मजाले। 2082 साल 1 महिना 24 गते चाहिँ के भयो? नेपाली चाहिँ कम्पलसरी नेपाली रेगुलर साधारणतर्फका भयो भने त्यही दिन सोसल स्टडी के छ? टेक्निकल लाइनतर्फ। टेक्निकलको त्यो दिन सोसल हुन्छ भनेपछि अरू नर्मल एनी विद्यार्थी, साधारण विद्यार्थीहरू, जनरलका विद्यार्थीहरूको चाहिँ रेगुलर विद्यार्थीको नेपाली हुन्छ, यो थाहा पाउनुभयो नि। अब त्यसै गरी अब यो म्याथमेटिक्स छ, यो सब्जेक्ट हुन्छ कुनैको विद्यार्थीहरूका धेरै हुन्छन्, 12 क्लासमा त धेरै ब्रान्चहरू हुन्छन्। अब 10 पछि छुटेपछि त्यसपछि यहाँ म्याथमेटिक्स भनेको छ, एप्लाइड म्याथमेटिक्स, बिजनेस म्याथमेटिक्स अनि human right, library, information science, यो सम्पूर्ण कुरा आफूले राम्रोसँग हेर्नुहोस् र आफ्नो त्यो गर्नुहोस्। अनि अर्को छ यहाँ कुरा गरौँ, त्यसपछि छ सबैभन्दा धेरै झुकिएको कि विद्यार्थीहरू। अनि कुरा गरौँ 2082 साल 1 महिना 26 गते चाहिँ के छ? सोसल। 2082 साल 1 महिना 26 गते सोसल हो फर जनरल स्ट्रिम, साधारणतर्फका विद्यार्थीहरूको लागि, यो चाहिँ सम्झिनुहोस् है। अनि कम्पलसरी म्याथ छ। कम्पलसरी म्याथ कसैले कि म्याथ ल्याएको हुन्छ कि सोसल ल्याएको हुन्छ। सोसल गर्नेले सोसल गर्छ, म्याथ गर्नेले म्याथ गर्छ, एकै दिन छ, त्यो कुरा भयो नि। अब त्यसै गरी के छ? फिजिक्स 2082 साल 1 महिना 26 गते, यो चाहिँ साइन्स पढ्ने विद्यार्थीको लागि होइन, यो फिजिक्स चाहिँ के हो? टेक्निकल स्ट्रिमको लागि हो। यो दिन चाहिँ साइन्स पढ्ने विद्यार्थीले कसले, जसले म्याथ ल्याएको छ म्याथको इक्जाम दिने, सोसल ल्याएको छ सोसलको इक्जाम दिने, यहाँ फिजिक्सको इक्जाम होइन, यो चाहिँ टेक्निकल लाइनतर्फको विद्यार्थीको लागि हो। अब त्यसै गरी कुरा गरौँ हामीले 2082 साल 1 महिना 28 गते, 2082 साल 1 महिना 28 गतेका दिन पहिलो सुरुमा फिजिक्स छ जनरल स्ट्रिमको लागि। साइन्स पढ्ने विद्यार्थीले फिजिक्सको इक्जाम दिने भनेको कहिले हो? 2082 साल 1 महिना 28 गते। अनि टेक्निकल स्ट्रिमले फेरि 2082 साल 1 महिना 28 गते केमिस्ट्रीको इक्जाम दिने हो। यो कुरा चाहिँ बुझ्नु पर्यो है सबैले। अब यसै गरी कुरा गर्नुपर्दा यहाँ छ अब फेरि 2082 साल 1 महिना 30 गते के छ? इकोनोमिक्स छ, फर के? म्यानेजमेन्ट स्टुडेन्टको लागि, फर म्यानेजमेन्ट स्टुडेन्टको लागि। अब एकपल्ट तपाईँ बुझ्नु भएको छैन भने म फेरि हेर्दै जानुहोस्, अहिले यो रुटिन नबुझ्न सक्छ, म तपाईँहरूलाई फेरि साइन्सको मात्र रुटिन अनि म्यानेजमेन्टको मात्र रुटिन पनि त्यो देखाउँछु है अहिले। यसै गरी अब अर्को कुरा गरौँ, यति भइसकेपछि अरू सब्जेक्ट आफूले तपाईँले हेर्न सक्नुहुन्छ, अप्सनल नेपाली, यिनीहरू जो जसले अप्सनल पढ्नुहुन्छ त्यहाँहरूले थाहा पाउनु होला। अनि त्यसै गरी अब 2082 साल 1 महिना 31 गते के छ? केमिस्ट्री फर जनरल स्ट्रिम, जसले साइन्स पढ्नुहुन्छ त्यहाँलाई चाहिँ केमिस्ट्री। अनि अप्सनल इङ्ग्लिस, कसैले अप्सनल इङ्ग्लिस पनि पढ्नुहुन्छ नि त हो, त्यो अप्सनल इङ्ग्लिस पनि कहिले छ? 2082 साल 1 महिना 31 गते छ, यो चाहिँ थाहा पाउनु होला है। अनि त्यसै गरी के छ? 2082 साल 2 महिना 1 गते के छ? एकाउन्टिङ भनेको एकाउन्ट विषय छ। 2082 साल 2 महिना 1 गते के छ? एकाउन्ट छ म्यानेजमेन्टको लागि। अनि म्याथ चाहिँ कसको लागि हो? टेक्निकल स्ट्रिमको लागि हो यो फेरि। अनि त्यसै गरी गर्दाखेरि कुरा 2082 साल 2 महिना 2 गते के छ? बायोलोजी छ। यो चाहिँ अब हामीहरूको बायोलोजी पढ्ने विद्यार्थीहरू, साइन्सतर्फका विद्यार्थीहरू जो जो हुनुहुन्छ त्यहाँले चाहिँ बायोलोजी पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। अब त्यसै गरी यहाँ चाहिँ होटेल म्यानेजमेन्ट एउटा मैले भन्न छुट्याएको छु। होटेल म्यानेजमेन्ट यता कता देखेको थिएँ मैले, होटेल म्यानेजमेन्ट नि विक्रमसम्म 2082 साल 1 महिना 25 गते के छ? होटेल म्यानेजमेन्ट छ, यो पनि याद राख्नुहोस् म्यानेजमेन्ट पढ्ने विद्यार्थीले। त्यसै गरी बायोलोजी भनेको छ, बायोलोजी चाहिँ कति भयो? 2082 साल 2 महिना 2 गते हुने भयो। अनि अर्को कुरा के ध्यानमा राख्नुला भने चाहिँ यहाँ ङ नम्बरमा के भनेको छ भने बायोलोजी विषयको परीक्षा दिने विद्यार्थीहरूले बोटनी र जुलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भन्ने कुरा भनेको छ। यो बुझ्नुहोस् है, यो कुरा साइन्सका विद्यार्थीले निकैले धेरैलाई कन्फ्युज भएको। बोटनी हामीले कलेजमा दिँदाखेरि त कलेजमा हामीहरूले के गर्थ्यौँ, बोटनी एउटामा दिन्थ्यौँ, जुलोजी एउटामा दिन्थ्यौँ। अब लास्ट इक्जाममा के हुन्छ त भनेर धेरै नै कन्फ्युज हुनुहुन्छ। त्यहाँहरूले चाहिँ याद गर्नुहोस् कि बायोलोजीमा परीक्षा दिने परीक्षार्थीले बोटनी र जुलोजी दुईवटाकैको उत्तर पुस्तिका कपीको चाहिँ एउटै हुनेछ भन्ने। अब कुरा गरौँ हामीहरूले चाहिँ एकपटक के कुरा गरौँ भन्दाखेरि तपाईँहरूले यदि म्यानेजमेन्टको रुटिन कता कति बेला छ कस्तो छ भन्ने कुरा थाहा पाउनु भएन भनेपछि हाम्रो युट्युब च्यानलको पोस्ट भन्ने सेक्सन हुन्छ, त्यहाँ पोस्ट भन्ने सेक्सनमा गएर म्यानेजमेन्टको रुटिन कहिले हो, लको रुटिन कहिले हो, अनि त्यसै गरी हामीहरूको साइन्सको कहिले हो भनेर हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले सबैभन्दा सुरुमा साइन्सको भनिदिन्छु। अहिले साइन्सको पहिलो दिन 21 गते इङ्ग्लिस छ, दोस्रो दिन कम्प्युटर साइन्स छ, 24 गते नेपाली छ, 26 गते कम्पलसरी म्याथ, 28 गते फिजिक्स, अनि 31 गते केमिस्ट्री र 2 गते बायोलोजी छ साइन्स पढ्ने विद्यार्थीको लागि। यसै गरी म्यानेजमेन्टमा के छ भने पहिलो दिन 21 गते कम्पलसरी इङ्ग्लिस, पहिलो दिन के छ कम्पलसरी इङ्ग्लिस। अनि त्यसै गरी कुरा गर्नुपर्दा दोस्रो दिन कम्प्युटर साइन्स 2082 साल 1 महिना 22 गते के छ कम्प्युटर साइन्स। अनि तेस्रो दिन के छ कम्पलसरी नेपाली, तेस्रो दिन के छ कम्पलसरी नेपाली छ 2082 साल कति 1 महिना कति गते भयो 24 गते। अनि 2082 साल 1 महिना 23 गते त कम्पलसरी इङ्ग्लिस हो फर पार्सियल स्टुडेन्ट भनेको पुराना विद्यार्थीहरू जसलाई ब्याक लागेको छ तिनीहरूलाई। अनि 2000 कति छ भनेपछि 82 साल 1 महिना 25 गतेका दिन चाहिँ बिजनेस म्याथ छ, बिजनेस म्याथ छ एउटा म्यानेजमेन्ट विद्यार्थीहरूले पढ्ने। अनि अर्को होटेल म्यानेजमेन्ट छ मैले भनेको थिएँ। अनि त्यसै गरी के छ अर्को फाइनान्स पनि छ, फाइनेन्सतिरको विद्यार्थीहरूले होटेल म्यानेजमेन्टमा पनि अर्को हुन्छ नि त, होटेल म्यानेजमेन्टका विद्यार्थी हुन्छन्, कतै कोही फाइनेन्सका विद्यार्थी हुन्छन्। अनि त्यसै गरी 2082 सालको छ 1 महिना 26 गतेका दिन कम्पलसरी सोसल र कम्पलसरी म्याथ, कसले कुन विषय छान्नु भएको छ भन्ने हुन्छ, ती दुईटा मध्ये एउटा गर्ने। अब त्यसै गरी 2000 कति छ 82 साल 1 महिना कति गते 2 महिना चाहिँ 1 गते, 2 महिना 1 गते के छ एकाउन्ट छ विषय, यो चाहिँ सबले ख्याल गर्नुहोला। त्यसै गरी 2082 साल 2 महिना 2 गते के छ बिजनेस स्टडी छ, 2 महिना 2 गते चाहिँ बिजनेस स्टडी छ। यो चाहिँ हामीहरूको म्यानेजमेन्ट विद्यार्थीको तर्फबाट हो, यो चाहिँ थाहा पाउनुभयो तपाईँहरूले। अब त्यसै गरी कुरा गर्नुपर्दा अब चाहिँ 2082 साल 1 महिना 30 गते पनि छ तपाईँहरूको रुटिन। 2081 82 साल 1 महिना 30 गते छ। अर्को के छ भन्दाखेरि इकोनोमिक्स, अघि नै धेरैले भनी सोध्नु भएको थियो, को कोले सोध्नु भएको थियो यहाँ कमेन्टमा, इकोनोमिक्स कहिले 2082 साल 1 महिना 30 गते इकोनोमिक्स हुने भयो। अनि त्यसै गरी मार्केटिङ हुने भयो। अनि कसैको चाहिँ टुरिज्म एन्ड माउन्टेनिङ स्टडी भन्ने छ, त्यो पनि चाहिँ हुने भयो यही दिनै 2082 साल 1 महिना 30 गते। म्यानेजमेन्टमा पनि धेरै सेक्सन हुन्छ नि त, त्यसैले गर्दा। अब कुरा गरौँ हामीहरूको अब लको चाहिँ हामीहरूले कुरा गर्नुपर्दा के हुन्छ भनेपछि, अरे ल भन्दा पनि यो एजुकेसनको कुरा गरौँ। एजुकेसनमा के छ भन्यो भने 2082 साल 1 महिना 21 गते इङ्ग्लिस छ, अनि 24 गते नेपाली छ, 25 गते म्याथ हेल्थ फिजिकल कसैले ल्याउँछ त्यो छ। त्यसै गरी चाहिँ 26 गते हामीहरूको सोसल छ। त्यसै गरी 28 गते हामीहरूको के छ भन्दाखेरि 2028 गते के छ भन्दाखेरि इन्स्ट्रक्सनल पेडागोजी भन्ने गोगी भन्ने यस्तो टाइपको सब्जेक्ट छ, इभ्यालुएसन भन्नेवाला, त्यो चाहिँ हेर्नु होला। अनि त्यसै गरी 2082 साल 1 महिना 30 गते इकोनोमिक्स ल्याउनु भएको छ कि अप्सनल नेपाली तपाईँहरूले लेख्ने हो। त्यसै गरी 2082 साल 1 महिना 31 गते के अप्सनल इङ्ग्लिस छ। त्यसै गरी 2082 साल 2 महिना 2 गते एजुकेसन एन्ड डेभलपमेन्ट छ। यति चाहिँ विद्यार्थीहरूले याद गर्नु पर्यो। अब कुरा गरौँ कुन विद्यार्थीले दिने त फेरि वैशाखको अब जेठको चाहिँ इक्जाम भन्ने छ, यहाँ कुरा गरौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सोनाठुमी भक्तपुर 2082 1 महिना 26 गतेबाट सञ्चालन हुने परीक्षा 12 11 को साधारणतर्फ पुराना आंशिक तथा ग्रेड वृद्धिका नम्बरका लागि पुराना के जसको चाहिँ रेजिस्ट्रेसन नम्बर पुराना विद्यार्थीहरू जसको रेजिस्ट्रेसन नम्बर सुरुको चाहिँ 76 कति 76 भन्छु 56देखि लिएर 77, 56देखि लिएर 77 हुन्छन् तिनीहरूको चाहिँ हाम्रो साधारणतर्फ चाहिँ यही इक्जाम हुन्छ। जसको चाहिँ पहिलो आफ्नो रेजिस्ट्रेसन नम्बरहरू हेर्नुहोस्, जसमा चाहिँ 76देखि 77को बिचमा पर्छ कि नै त्यो हेर्नुहोस्। अनि त्यसै गरी प्राविधिक धारतर्फ भनेपछि टेक्निकल लाइनतर्फ चाहिँ के छ, जसको चाहिँ पहिलो चाहिँ रेजिस्ट्रेसन नम्बरको पहिला दुईवटा अङ्क 73देखि 78 पर्छ कि नै त्यो ध्यान दिएर हेर्नुहोस्। अनि त्यसपछि थाहा पाउनुहुन्छ तपाईँको कहिले इक्जाम भन्ने। यदि पर्छ भने यही ल जेठतिर इक्जाम तपाईँहरूको। त्यति बेला कम्पलसरी इङ्ग्लिस हेर्न सक्नुहुन्छ, 4 गते छ। अनि हेल्थ फिजियोलोजी यस्तै बनेको छ, यिनी सब्जेक्टहरू एकपटक हेर्न सक्नुहुन्छ। यति कन्फ्युज नहुनुहोस् कि तपाईँहरूले जसको चाहिँ आफ्नो रेजिस्ट्रेसन नम्बरका पहिलाका दुईवटा नम्बर हेर्नुहोस्, जसको चाहिँ तपाईँहरूको पर्छ हामीहरूको विक्रम सम्वत मतलब जसको चाहिँ 78 79 80 81 छ। अब रेजिस्ट्रेसन नम्बरको पहिला दुईवटा नम्बर, पहिलो रेजिस्ट्रेसन नम्बरको पहिलो नम्बर चाहिँ 78 79 80 र 81 छ भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूको 21 गतेबाट दिने हो। अनि त्यही चाहिँ टेक्निकल लाइनतर्फबाट 79 80 81 छ भने चाहिँ त्यो हामीहरूको 21 गतेबाट दिने हो। होइन त्यो छैन 56देखि लिएर 77को बिचमा पर्छ भने चाहिँ पछि दिने हो इक्जाम। कति गतेदेखि पछि हामीहरूको जेठ गते, जेठको यहाँ 2 महिना 4 गतेदेखि भनेको छ। एकपटक यो रुटिन हेर्नुहोस्। यति थाहा पाएपछि तपाईँले बुझ्न सक्नुहुन्छ होला। यो चाहिँ एकातिर 11को छ, एकातिर चाहिँ 12को छ। यो चाहिँ बुझ्नु होला। एकपल्ट रुटिन मजाले हेर्नुहोस्, म यस्तो सर्काइदिन्छु।
अनि अब पालो आएको छ कि चाहिँ हामीहरूले के गर्ने भनेपछि, अब के पालो आएको छ भनेपछि हामीहरूले कमेन्ट तपाईहरुले गर्नुभएको छ मलाई, त्यो कमेन्टको चाहिँ उत्तर दिन्छु म। को कोले कमेन्ट गर्नुभएको छ मलाई, कमेन्ट गरेको विद्यार्थीहरूको लागि चाहिँ मैले चाहिँ धेरै नै कन्फ्युज हुनुभएको छ, तिनीहरूको लागि म कमेन्ट भनिदिन्छु, कमेन्टबाट उत्तर दिनेछु। सबैभन्दा पहिले क्वेसन छ एउटा, सर मेरो 78 छ, मलाई इङ्ग्लिस ब्याक लागेको हो, कहिले दिने हो, 21 हो कि 23 भन्नुभएको छ। ब्याक लागेपछि पार्सियल स्टुडेन्ट हुनुहुन्छ तपाईँ, रेगुलर स्टुडेन्ट हुनु हुँदैन। इङ्ग्लिसमा तपाईँले चाहिँ 78 छ भनेपछि तपाईँको यहीँ पर्छ, 7 र 8 78 हुन्छ भनेपछि तपाईँको इक्जाम चाहिँ 23 गते हुन्छ, 23 गते हुन्छ तिम्रो इक्जाम। कति गते हुन्छ? 23 गते। अनि सर कन्फ्युज भए केही बुझेन, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुभयो होला। अर्कोले thank you, ल thank you. अनि किन हो यस्तो दुईवटा सेट भएको, जुन चाहिँ पुराना विद्यार्थीहरू नयाँ विद्यार्थीहरू दुईवटाको लागि चाहिँ इक्जाम गराउनको लागि भएको हो यस्तो। सर मैले चाहिँ 2081 साल 1 महिना 14 गते इङ्ग्लिसको इक्जाम दिएको थिएँ र मैलाई ब्याक लागेको छ। अब म इङ्ग्लिसको इक्जाम ब्याक दिने चाहिँ 2082 साल 1 महिना 21 गतेदेखि कि 2000 इङ्ग्लिसको तपाईँले ब्याक दिने भनेको चाहिँ कहिले हो भने चाहिँ 2082 साल 1 महिना 23 गतेदेखि 23 गते हो है त। यो बुझ्नुभयो होला, बुझेको छैन भन्नुभएको थियो। अनि इन्फर्मेसनको लागि thank you, thank you. अनि मेरो सुरुको नम्बर 7966 छ, कहिले दिने होला? सुरुको नम्बर 79 अनि पछाडिबाट त त्यो नम्बर हेर्ने होइन कि सुरुको दुईवटा हेर्ने हो। यदि 79 छ भनेपछि तपाईँहरूको कहिले हो यो 79 भनेपछि के हुने भयो, 2081 साल 82 साल 1 महिना 21 गतेबाट दिने भयो। तपाईँहरूले हेर्नु भएको छ होला यो भिडियो, हेर्नुहोस् है। अनि सर मेरो फर्स्ट नम्बर 79 छ, इङ्ग्लिस कहिले 21 कि 23 गते, इकोनोमिक्स कहिले दिने हो, I am very confuse. तपाईँको चाहिँ 79 छ भनेपछि तपाईँ चाहिँ के हुनुहुन्छ विद्यार्थी? अब ब्याक लागेको ब्याक हो भन्नुभएको छ। ब्याक हो भनेपछि इङ्ग्लिसको ब्याक चाहिँ तपाईँहरूले कहिले दिने भनेपछि फर पार्सियल स्टुडेन्ट 2082 साल 1 महिना 23 गते चाहिँ तपाईँहरूले के दिनु पर्यो, इङ्ग्लिसको चाहिँ इक्जाम के दिनु पर्यो, ब्याकको लागि दिनु पर्यो। अनि त्यसै गरी अर्को छ जेठ 2 मा सकिने होइन र जेठ 2 मा सकिने हो, सकिने चाहिँ सकिन्छ जुन चाहिँ पार्सियल रेगुलर विद्यार्थी हो तिनीहरूको लागि हो। जुन चाहिँ पुराना विद्यार्थीहरू जसलाई अब फेरि इक्जाम दिएर आफ्नो ग्रेड वृद्धि गर्नु छ तिनीहरूलाई चाहिँ जेठको 2 हो कि 4 गतेबाट इक्जाम सुरु छ। अनि सर रुटिन नयाँ होला नि, यो हो नयाँ रुटिन, तपाईँले अहिलेसम्म थाहा पाउनु भएको छ छैन, एकपटक हेर्नुहोस् है यो भिडियो मजाले। अनि यो यस्तो पनि हुन्छ र सर लेख्नु भएको छ अब यस्तो हुने हुन्छ किन हुँदैन, नयाँ विद्यार्थीको लागि एउटा रुटिन हुनु पर्यो, पुरानाको लागि एउटा हुनु पर्यो, सँगै सबैलाई हुने हुँदैन। त्यसैले तपाईँहरूले अब बुझ्नुभयो होला, यति भनिसकेपछि बुझ्नुभयो होला। अझै यदि बुझ्नुभएको छैन भने यो भिडियोमा अरू कमेन्ट गर्नुहोस्, ती कमेन्टको भिडियो मैले फेरि अर्को भिडियो बनाउने छु। आजलाई यति नै। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो निकै नै इम्पोर्टेन्ट भिडियो, त्यसैले आफ्नो साथीभाइसँग पनि सेयर गर्न नभुल्नुहोला है त।